अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम जेसिस यात्रामा। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत। हामी जेसिस यात्रा कार्यक्रममा विभिन्न जेसिस विषयवस्तुलाई लिएर अगाडि बढ्ने गरेका छौँ र जेसिस गतिविधिलाई समेट्ने गरेका छौँ र आज हामी कुराकानी गर्दैछौँ नेपाल जेसिस वर्ष 2025 का लागि राष्ट्रिय अध्यक्षका क्यान्डिडेट जेसी रजनी थापासँगको कुराकानी आज हामी यस जेसिस यात्रा कार्यक्रममा राख्नेछौँ र उहाँ आफैमा पनि एकदम सक्षम नेतृत्व र नेपाल जेसिसले 2025मा चाहिँ 26 वर्ष पछाडि महिला नेतृत्व प्राप्त गर्नको लागि पनि जुन एक किसिमको उहाँले चाहिँ एउटा राष्ट्रिय उपाध्यक्ष, कार्यकारी उपाध्यक्ष हुँदै अहिले 25का लागि राष्ट्रिय अध्यक्षको लागि चाहिँ उहाँ अगाडि बढ्दै हुनुहुन्छ। उहाँको के का लागि क्यान्डिडेट छ र के को लागि चाहिँ अगाडि बढ्नुभएको र रजनी थापासँगको कुराकानी आजको जेसिस यात्रामा। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ? यहाँको जेसिस यात्रा कहाँ र कहिलेबाट र कहाँसम्म हो?
मेरो जेसिस यात्रा पहिलोचोटि मैले हेरेको कन्भेन्सन चाहिँ दमक कन्भेन्सन रहेको छ र आफू पोस्टमा आएर चाहिँ 2012देखि विभिन्न पोस्टहरूमा बस्दै जेसिस यात्रा तय गरेको।
अब यहाँको यात्रा कहाँसम्म हो?
यो वर्ष 2025को लागि म राष्ट्रिय अध्यक्षको उम्मेदवार रहेको छु। नेपाल जेसिसमा आफ्नो क्षमता देखाउँदै, काम गर्दै, मन जित्दै जेसिआईमा पनि नेपाल जेसिसको झन्डा फहराउने सपना छ।
जस्तो यहाँ रेगुलर जेसिसलाई मरिहत्ते गरेर ज्यान दिएर लाग्नु भएको छ नि, किन लाग्नु भएको?
जेसिस भन्ने बित्तिकै एउटा युवाको सञ्जाल हो जहाँनिर नेतृत्व र व्यक्तित्व विकास हुन्छ। पक्कै पनि भोलिको नेपाल भनेको आजको युवा हो, जुन चाहिँ नेपाल जेसिसमा हुनुहुन्छ। नेपाल जेसिसमा रहेका युवाहरूले साँच्चीकै जेसिसको नर्म्समा बसेर आफूले आफूलाई ट्रेनिङबाट निखार्ने हो भने यही युवाले नै नेपाल जेसिसको मुहार फेर्न सक्ने भएको भएर म यो संस्थामा लागि परेको हो।
जस्तो अहिले नेपाल जेसिसले हालसम्म महिला नेतृत्व 25-26औँ वर्ष पुगिसक्यो, पाएको छैन प्रयास गर्दा पनि। अब तपाईँले चाहिँ अब यसपटक कसरी भनौँ न तपाईँको जित निकाल्दै हुनुहुन्छ र तपाईँ को कोसँग आशावादी हुनुहुन्छ?
जहिले पनि एउटा कुरा भनिन्छ, आफूले कर्म गर्यो भने त्यसको फल पाइन्छ अरे भनेर। मैले शाखाको अध्यक्ष हुँदै नेपाल जेसिसको भिपी इभिपी हुँदाखेरि जुन आफ्नो असाइनसँग गरेका ती राम्रा कामहरू छन्, गतिविधिहरू छन्, सहजीकरण गरेको छु। सायद भनिन्छ कि मन जित्यो भने मत जितिन्छ। योभन्दा अगाडि मैले मन जित्न सफल भएको थिएँ, तर यो वर्ष मन र मत दुवै जित्छु भन्ने मलाई विश्वास छ।
अब यहाँ अब नेपाल जेसिसको नेतृत्वलाई जुन उपाध्यक्षदेखि लिएर कार्यकारी उपाध्यक्ष सँगसँगै नेपाललाई नेतृत्व अब प्रदान त गर्नुभयो, अब चाहिँ राष्ट्रिय अध्यक्षको रूपमा चाहिँ तपाईँ यदि विजयी हुनुभयो भने तपाईँले मैले यही कामहरू गर्छु भने के छ प्लान अफ एक्सन?
नेपाल जेसिस आफैमा एउटा इन्टरनेसनल अर्गनाइजेसन हो जहाँनिर नेतृत्व र व्यक्तित्वको कुरा हुन्छ। मेरो योजना एउटै हो, अब जेसिसले चाहिँ आफ्नो सरकारी लेभलमा, नेपाल जेसिसले सरकार लेभलमा काम गर्ने बेला भएको छ। यसको लागि मेरो पहिलो एजेन्डा रहेको छ समन्वयन र सहकार्य। वडासँग, नगरसँग, प्रदेशसँग, नेपाल सरकारसँग, टुरिज्म बोर्डसँग, एफएनसिसिआई, इपानसँग, डोल्मा फाउन्डेसन लगायत विभिन्न सङ्घ संस्थासँग चाहिँ समन्वयन गरेर अगाडि बढ्ने मेरो पहिलो योजना रहेको छ। मेरो अर्को योजना रहेको छ, नेपाल जेसिस आफैमा एउटा ट्रेनिङ इन्स्टिट्युट हो। अब सङ्घ संस्थाहरूलाई कुनै ट्रेनर चाहियो, कुनै सब्जेक्टमा ट्रेनिङ चाहियो भने त्यो दिने थलो चाहिँ नेपाल जेसिस बनाउने मेरो परिकल्पना रहेको छ।
यहाँ आफैमा पनि एउटा सक्षम नेतृत्व हुनुहुन्छ, एकदम भनौँ न बढी चाहिँ तपाईँले चाहिँ नेपाल र नेपालीहरूलाई चिनाउने प्रयास गर्नुभएको छ। अब लेडिज नेतृत्व नेपाल जेसिसले 2025मा चाहिँ प्राप्त गर्ने दृढ सङ्कल्पमा तपाईँ अगाडि बढ्नु भएको छ र अब यसै बिचमा नि तपाईँ चाहिँ जस्तो विभिन्न सङ्घ संस्थासँग पनि सम्बन्धित हुनुहुन्छ, तपाईँको एउटा पारिवारिक जीवन पनि छ। यही बिचमा पनि जस्तो राष्ट्रिय नेतृत्वलाई नेसनली र इन्टरनेसनली चिनाउँदै गर्दाखेरि यी सबै कुराहरूलाई एकैसाथ लिएर जान सक्नुहुन्छ?
जेसिसमा लाग्ने नै यही कुरा सिक्नलाई हो। JESIS is a training institute. जेसिसले time management, relation management, एकैचोटि मल्टिटास्किङ कुरा नै जेसिसमा सिक्ने हो। सायद मलाई के लाग्छ भने अस्तव्यस्त मान्छे भन्दा पनि व्यस्त मान्छेले चाहिँ टाइम म्यानेज गर्छ र व्यस्त मान्छेलाई टाइम म्यानेज गर्नको लागि त्यो ट्रेनिङ नै जेसिसमा सिक्ने हो। र जसको कारणले मेरो अहिलेको जीवनमा म आफै एउटा पिएचडीको स्टुडेन्ट छु, अहिले म पिएचडी गर्दैछु, म हाइड्रो पावरमा छु, मेरो आफ्नो रजनी फाउन्डेसन छ, म राजनीतिमा पनि छु, म यता जेसिसमा पनि छु। यो सबै कुरा चाहिँ कुन समयमा के काम गर्ने र मल्टिटास्किङ सिकाउने संस्थै जेसिस भएर यही कुरालाई प्र्याक्टिस चाहिँ म मेरो लाइफमा गरिरहेको छु।
अब कुराकानी गरौँ नेपालको इकोनोमिक डेभलपमेन्टको कुराहरू गरौँ होइन। जस्तो अहिले नेपालमा चाहिँ फाइनेन्सियल क्राइसिसदेखि लिएर जबलेसका कुराहरू आउँछन् होइन, लाखौँ युवाहरू चाहिँ हरेक वर्ष विदेशिएका छन्, अहिले स्टुडेन्टहरू पनि विदेशिँदैछन् नि त। अब तपाईँको योजना के छ कि नेपालका ती युवाहरूलाई नेपालमै स्वरोजगार हुने गरीको लागि मोटिभेट गर्ने, उहाँहरूको नेतृत्व व्यक्तित्व विकास गर्दै होइन। अब अहिले हेर्ने भने चाहिँ तपाईँ पनि विभिन्न सेक्टरमा हुनुहुन्छ, अब हाइड्रो पावरदेखि लिएर राजनीतिक सेक्टरमा पनि भयो, सोसियल वर्कर पनि हुनुहुन्छ तपाईँ, र अझ बढी चाहिँ यहाँको टुरिज्म सेक्टरमा पनि तपाईँको चाहिँ एउटा दखल पनि रहेको छ। र ती युवाहरू चाहिँ दिनानुदिन विदेशिएका छन्, तिनीहरूलाई रोक्न तपाईँ as a national president of 2025 नेपाल जेसिसको बन्नुभयो भने के गर्नुहुन्छ त्यो क्षेत्रमा?
पहिला सुरु त हाम्रो युवाहरूलाई चाहिँ स्कुल र कलेजको नलेज मात्र होइन, अब स्किल डेभलपमेन्ट नलेज अत्यन्तै आवश्यक रहेको छ। स्किल बेस पनि आफू जहाँ छु त्यहाँको चाहिँ बेसमा रहेर यदि नेपाल जेसिसले आफ्ना युवाहरूलाई स्किल बेस्ड ट्रेनिङ दिने र त्यो स्किल बेस्ड ट्रेनिङ लिइसकेपछि जस्तो इन इलम भन्ने अर्गनाइजेसन छ, डोल्मा फाउन्डेसन छ, नबिल ब्याङ्कले जुन युवाको लागि एन्टरप्रेनरसिप प्रोग्रामहरू गरिरहेछ, त्यस्तो प्रोग्रामहरूसँग चाहिँ ट्रेनिङ हामीले दिने, सिड मनी सङ्घ संस्थासँग लिने हो भने चाहिँ पक्कै पनि जेसिसका युवाहरू चाहिँ ब्रेन पनि फाइनेन्सियल पार्ट पनि स्ट्रङ हुने गराउने हो भने जेसिसको युवाहरूले अरूभन्दा फरक ढङ्गबाट बिजनेसलाई उचाइमा लग्न सक्छन्। यसको लागि मेरो कार्यकालमा बिजनेस सेक्टरमा चाहिँ मैले विशेष काम गर्ने मेरो प्रतिबद्धता पनि जनाउन चाहन्छु। त्यो मात्र होइन, हामी युवाहरूले नेपालमा बसेर धेरै कुरा गर्न सक्छौँ क्या, आजको दिनमा पनि धेरै कुरा गर्न सक्छौँ। नेपालमा यति धेरै कुराहरू छ जुन हामीले देखेकै छैनौँ। सिम्पल उदाहरणको कुरा गरौँ, कृषिमै कुरा गरौँ, चोयाको कुर्ची, चोयाको छानो अहिले हामीले इन्डियाबाट इम्पोर्ट गरिरहेछौँ। मैले सुनेको, मैले देखेको हाम्रो खेतबारीमा त्यत्तिकै त्यो फल्थ्यो पहिला, अब अहिले त्यो रोप्न पर्ने स्थिति आएको छ, त्यो ल्याउन पर्ने छ। हामी युवाहरू अलिकति आधुनिक कृषिमा पनि लाग्ने हो भने, उदाहरण मात्र दिएको, हामीसँग यति धेरै खानी छ नेपालमा, हामीले अलिकति मेहनत गर्ने हो भने नेपालको युवाले नेपालमा धेरै कुरा गर्न सक्नुहुन्छ।
पक्कै पनि जस्तो यहाँले अब लगभग करिबन 180वटा शाखाहरू लगभग पुग्दैछन् नेपालमा। अब उहाँहरूको के देखिन्छ भन्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अब शाखा एकदम युवा युवतीहरू चाहिँ एकदमै एट्र्याक्सन देखिन्छ, तर शाखा रन गर्नको लागि फाइनेन्सियली स्ट्रङ नहुँदाखेरि आर्थिक स्रोत जुटाउनको लागि गाह्रो। यहाँ पनि एउटा नेपाल सरकारसँग चाहिँ एकदम रिलेटेड पर्सनालिटी पनि हुनुहुन्छ, तर युवाहरू युवा मन्त्रालयहरू पनि छ, अन्य निकाय पनि छन्, प्रत्येक पालिकामा पनि भनौँ न युवाको शाखा छुट्टै छ तर एक्टिभेट रूपमा छैन। यदि तपाईँले नेपाल जेसिस 2025 को चाहिँ प्रेसिडेन्ट हुनुभयो भने त्यो लिङ्कअप अहिलेसम्म गर्न सकिएको छैन। नेपाल जेसिसले चाहिँ जुन पार्ट चाहिँ सम्हाल्दै होइन अथवा अँगाल्दै आएको छ, तर त्यो पाटोमा यहाँको चाहिँ भनौँ न त्यो नेपाल सरकारसँग, स्थानीय सरकारसँग, प्रदेश सरकारसँग ढोका घचघचाउने कुरा र ती 180वटा शाखाहरूलाई चाहिँ एउटा फाइनेन्सियली स्ट्रङ हुँदै विभिन्न किसिमका चाहिँ भनौँ न कार्यहरू, उहाँहरूको प्लान अफ एक्सनहरूलाई सक्सेस बनाउन तपाईँको भूमिका कस्तो रहनेछ र कहाँ कहाँ छन् त्यस्ता निकाय जसले गर्दाखेरि नेपाल जेसिसका प्रत्येक शाखाले खोजेर आफै कार्यक्रमहरू सञ्चालन गर्न सक्नेछन्?
जेसिसको एउटा राम्रो कुरा के हो भने हामीले जुन ठाउँमा शाखा खोलेका छौँ त्यहाँको स्थानीय त्यो शाखाको सदस्य हुनुहुन्छ। स्थानीयको हैसियतले उहाँहरूलाई युवाको नेतृत्व, व्यक्तित्व, सामाजिक रूपान्तरणका लागि उहाँहरूलाई आवश्यक पर्ने कुरा एक्ज्याक्टली जेसिसलाई थाहा छ। जेसिसले गर्ने भनेकै आवश्यकतामा कार्यक्रम। यसका निमित्त मेरो कार्यकालमा हरेक नगरपालिकासँग त्यो शाखा भएको ओडासँग समन्वयन गरेर नेपाल सरकारको अधीनमा रहेको नगरपालिकाहरूमा विभिन्न युवासँग रिलेटेड कार्यक्रमहरू छ जसमा ट्रेनर धेरै नै चाहिन्छ। नेपाल जेसिस आफैमा ट्रेनिङ इन्स्टिट्युट भएको भएर नगरपालिकालाई हामी ट्रेनर उपलब्ध गराउँछौँ, नगरपालिकाले जेसिसलाई कार्यक्रम उपलब्ध गराउने र दुईटाको अन्डरस्ट्यान्डिङमा यदि त्यही कार्यक्रम हिजो सिम्पल हुन्थ्यो भने जेसिस आउने बित्तिकै त्यो कार्यक्रम चाहिँ धेरै उच्च स्तरमा जान्छ, किनभने हाम्रो टाइमिङको कुरा, हाम्रो लर्निङको कुरा, हामीले गर्ने डिसिप्लिनको कुरा, हाम्रो कन्टेन्टको कुरा, मेन त कोर्स कन्टेन्ट नै हो नि त। मान्छेले एउटा ट्रेनिङमा छिर्ने बित्तिकै आधी घन्टा बसेर कति सिक्छ त्यो कुराले ठुलो महत्त्व राख्छ र त्यो आधी घन्टाको भ्याल्यु जेसिसलाई अरूलाई थाहा छ जस्तो मलाई लाग्दैन। यसका निमित्त मेरो कार्यकालमा स्थानीय सरकारसँग समन्वयन मात्र होइन, टुरिज्म बोर्डसँग, अर्थ मन्त्रालयसँग, युवा तथा खेलकुद मन्त्रालयसँग चाहिँ समन्वयन र सहकार्य गरेर जेसिसको युवाले अवसर पायो भने के के गर्न सक्छन् भनेर देखाउने अवसर नै 2025 जस्तो मलाई लाग्छ।
अब यहाँले जस्तो देख्नु भएको छ नेसनल कन्भेन्सनहरू भनौँ न, एरिया कन्फरेन्सहरू पनि के छ भन्दा अलिकति भनौँ न अलिकति महँगै हुँदै गएका छन्, रजिस्ट्रेसनका कुराहरू पनि आउँछन् होइन। त्यसपछि कतिपय युवा युवती चाहिँ त्यहाँ गएर भाग लिन चाहनुहुन्छ, तर पनि त्यसले गर्दा अलिकति छ। र अहिले चाहिँ पछिल्लो पटक के छ भन्दा प्रेसिडेन्ट अनुसार चाहिँ अलिकति त्यसलाई कम गर्दै अन्य निकायसँग चाहिँ भनौँ न उहाँसँग समन्वय गरेर साझेदारी गरेर चाहिँ अलिकति कम गर्दै गर्ने योजनामा छन्। तपाईँको के छ प्लान 2025मा चाहिँ सम्पूर्ण भनौँ न शाखाहरूका सबै काउन्सिलरहरू त्यसरी कन्फरेन्सहरू चाहिँ सहज हुने योजना चाहिँ के राख्नु भएको छ तपाईँले?
जेसिसको चाहिँ एरिया अफ अपर्च्युनिटी मध्ये एउटा चाहिँ बिजनेस एन्ड एन्टरप्रेनरसिप पनि रहेको छ। हामी जेसिसभित्रकै मान्छेहरू पनि धेरैजना बिजनेसमा आबद्ध छौँ। जेसिसको मेन भनेको कर्पोरेट पार्टनरसिप पनि रहेको छ र नेपाल जेसिसले विगत धेरै वर्षदेखि कर्पोरेट पार्टनरसिपमा अहिले ध्यान नदिएको अवस्था रहेको हुँदा मेरो कार्यकालमा चाहिँ म्याक्सिमम् कर्पोरेट पार्टनरसिपमा फोकस गर्ने हो भने कर्पोरेट पार्टनरसिपबाट हाम्रो ट्रेनर हामीसँग आफैमा छ, हाम्रो अरू कस्टहरूमा हामीले स्पोन्सरसिप पाउने हो भने मलाई जहाँसम्म लाग्छ नेपाल जेसिसका धेरै कार्यक्रम होइन कि सबै कार्यक्रम चाहिँ निःशुल्क भन्दिनँ, तर उहाँहरूले इच्छा गरेको पैसामा चाहिँ कार्यक्रम राम्रो स्तरीय गर्न चाहिँ सकिन्छ।
अब यहाँको व्यस्त समय यो कार्यक्रम ड्युटिभी जुन चाहिँ अब कमल गाउँपालिकाको पहिलो अनलाइन टेलिभिजन, त्यसमा पनि कमलनगर जेसिसको यो भेटघाटमा तपाईँसँग आज भेट भएका छौँ। र अन्तिममा अब तपाईँले अब 2025को नेतृत्व गर्नको लागि चाहिँ अब भनौँ आदरणीय भनौँ सम्पूर्ण जेसिस मञ्चसँग तपाईँका विचारहरू राखिदिनुहोस् अन्तिममा।
धन्यवाद ड्युटिभीलाई। म एउटै कुरा भन्न चाहन्छु, हामी जेसिसहरूले चाहिँ किनभने हामी 18 देखि 40 वर्षको सबैभन्दा युवा अवस्था चाहिँ हामी यहाँ चाहिँ दिइरहेका छौँ। यो अवस्थामा हामीले देशमा एउटा नमुना संस्था हो जसले शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ भन्ने जुन स्थापना हामीले गरेका छौँ, यो कुरालाई हामीबाट अरू सङ्घ संस्था, देशले, राष्ट्रले सिक्ने अवस्था रहेको छ। यसका निमित्त हामीले बोलेको कुरा पहिला आफूले आफूलाई लागू गर्न अत्यन्तै जरुरत छ र मेरो उम्मेदवारी पनि यसकै लागि हो भन्दै हामीले यस्तो समय सिर्जना गर्नु पर्यो कि हामीलाई हेरेर नेपाल सरकारमा रहेका व्यथितिहरू पनि रोकिने अवस्था आउनेछ भन्ने प्रतिबद्धता जनाउन चाहन्छु।
हस् त, यहाँको व्यस्त समय यो कार्यक्रम जेसिस यात्रालाई दिनुभयो। यहाँको जुन मिसन 2025 सफल रहोस्, अग्रिम शुभकामना छ जितको लागि। र नेपाल जेसिसले 26 वर्ष पछाडि एउटा महिला नेतृत्व प्राप्त गरोस्, यहाँलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु म।
धन्यवाद ड्युटिभी। पक्कै पनि सबैजनाले जुन यो अमूल्य समय दिएर जुन मलाई यहाँ बोलाइदिनु भएको छ र मलाई हेर्ने आदरणीय श्रोताहरूमा नि एउटै कुरा भन्न चाहन्छु, सुरुवात हामीले आफैबाट गर्नुपर्छ। म हिजोभन्दा म आज आफूले आफूलाई नै राम्रो बनाउने हो। यदि हामी सबैजनाले हाम्रोभन्दा पनि राम्रोलाई छान्यौँ भने नेपाल जेसिस तपाईँले सोचेको मैले सोचेको भन्दा धेरै माथि पुग्छ भन्ने विश्वासको साथ बिदा हुन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले नेपाल जेसिस वर्ष 2025 का लागि प्रत्याशी क्यान्डिडेट रजनी थापासँग हामीले जेसिस यात्राका बारेमा चर्चा परिचर्चा गऱ्यौँ र मिसन 2025 उहाँको चाहिँ रहेको छ र उहाँको उम्मेदवारी किन र के का लागि र जेसिस यात्रा उहाँको कहाँदेखि कहाँसम्म पुग्यो भन्ने कुरा र वर्ष 2025लाई स्वर्णिम बनाउन र महिला नेत्री चाहिँ नेपाल जेसिस प्राप्त गर्ने अभियानमा लाग्नुभएका भनौँ आजका अतिथि नेपाल जेसिसका भनौँ वर्ष 2023 का कार्यकारी उपाध्यक्ष र 25 का लागि प्रत्याशी क्यान्डिडेट रजनी थापासँगको यो जेसिस यात्रा कार्यक्रम आजलाई यति नै। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत अनि मलाई साथ दिने कमल कछुवालाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय जेसिस।